चाहिँ म 66 बोटमा घुम्न जाँदैछु। हिजो गएको चाहिँ त्यस्तै धेरै होइन, 40 40 फिट त्यस्तै बोट थियो होला। आज तर 66 को बोट हो है त। दुईजना चाहिँ मेरो क्याप्टेन साहब हुनुहुन्छ। र यसरी सुरु भइसकेको छ। तपाईँहरूलाई म पुरा दृश्य देखाउन चाहन्छु है त। हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु नभुल्नु होला। ल हामी जाने चाहिँ यता नै हो, सिधा स्ट्रेटमा। यता चाहिँ साथीहरू बोट सफा गरिरहनु भएको छ। एक बोटमा एकजना पिपल सबैमा हुन्छ, सफा गर्ने हो, सबैले आफ्नो बस्ने हो। यस्तै हो समुद्रको काम भनेको चाहिँ। हामी चाहिँ बोट चेकिङको लागि है त आज। काठै काठको नि बोट हुँदो रहेछ। हेर्नु होला कस्तो छ काठै काठको बोट, डर लाग्दो खालको छ। काठै काठको बोट त डर लाग्ने खालको छ है हजुरहरू।
లాక్ చేసినావా డోర్? డోర్ వేసారు కదా, లాక్ లాక్ అయిపోతే.
यो पुरानो घर जस्तो रहेछ क्या यो काठै काठको बोट चाहिँ। यताको समय चाहिँ बिहानको 9:30 भएको छ। बिहानैको समयमा घुम्न निस्किएको आज चाहिँ, तर चिसो छ, धेरै चिसो छ। हावा चल्ने क्रम रोकिएको छैन। आजको दृश्य पनि रमाइलो नै छ। तपाईँहरूले हेरेर कस्तो लाग्छ मलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। यता पारी पारी रहेको चाहिँ घरहरू रहेको छ भने हिँडेको बेला चाहिँ यस्तो देखिन्छ। परतिर देख्नुहुन्छ तपाईँहरूले रोकेर राखेको बोटहरू पनि छ, तपाईँहरूले निहालेर हेर्न सक्नुहुन्छ।
उतातिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ
हामी ठुलो बोटको सामुन्ने नजिक नजिक जाँदैछौँ।
हिँडिरहेको छ।
नजिकै पुगेपछि तपाईँलाई म देखाउनेछु। यता चाहिँ हाम्रो दुईजना क्याप्टेन हुनुहुन्छ, म चाहिँ यता साइडमा बसेको छु। ल हेर्नुहोला। अब चाहिँ समुद्रको बिचतिर पुग्न लागेको अवस्था छ। यो चाहिँ पछाडिबाट देखाएको दृश्य हो। बिहानको चिसो हावा मजाले चलेको छ। यता चाहिँ दुईजना क्याप्टेनहरू बसिरहनु भएको छ। ल हेर्नुहोस्, पछाडिबाट देख्दा चाहिँ यस्तो रमाइलो लाग्ने देखिएको छ। रमाइलो सँगसँगै चिसो पनि छ। जाडोको समयमा धेरै गाह्रो छ, गर्मीको समयमा भइदिएको भए चाहिँ बेस्ट हुन्थ्यो, बेस्ट। तैपनि मैले जाडो भए नि।
रमाइलो लाग्छ होला भन्ने सोचेको छु।